If we tried it, we can make it. But don't we ever just take some chances and stop your thinking and start your living. Get your shoes on, we're going dancing. These little problems, we could solve 'em. Try another, but I know you got one. But there's no hurry, the limelight's calling. In the van we're driving to Austin. And it feels like time is making fun of me, ticking away at the walls and I can barely breathe. This might be my only chance to leave. Let's not miss this opportunity. You're leaving with me. You're the king of Carolina. You're the singer. Your band's behind you. Crowds around here, they just talk through you. Nothing's better than when they love you. And rumor has it there's an angel in the crowd where you guys are playing. We've been drinking, so now we're praying they don't find us, 'cause man, we're wasted. Feels like time is making fun of me, ticking away at the walls and I can barely breathe. This might be my only chance to leave. Let's not miss this opportunity. We be crazy. To my family, I love them.
तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, के गर्नेवाला छौँ भनेर, होइन? फर्स्ट अफ अल त हजुरहरूलाई मनदेखि नै सम्झना। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै एकदमै ठिक छु। आज जहाँ छु, जे गर्दैछु, हजुरहरूकै कारणले छु, नभएर मेरो घर फ्यामिली। गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई। अनि आज शनिबार, विशेष विशेष दिन, सबैजनाको शनिबारको दिन विशेष दिनै हुन्छ प्रायः जसो। आज चाहिँ हामी चापाकोट जानेवाला छौँ। समय पनि खासै धेरै भएको छैन। म मोबाइल हेरेर बाबु त्यहाँबाट। म समय पनि देखाउन चाहन्छु तपाईँहरूलाई। मेरो भ्लग चाहिँ आज कहाँबाट स्टार्ट हुँदैछ भन्दा आज मेरो भ्लग चाहिँ मेरो शनिबारको दिन प्रायः जसो मेरो पुरानो घर, मेरो पुर्खौली घर, मेरो डाँडा पाखाबाटै स्टार्ट भएको छ। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। समय पनि 5 बजेर 55 मिनट गएको रहेछ गाइस। अनि अब हामी आज मामुले तल घर, हाम्रो तल घर पनि छ नि त चापकोटमा, अनि त्यसको कारणले हाम्रो तल घरमा त्यो च्यान गेटमा पेन्ट लगाउनु छ अरे, अलि नराम्रो भएको छ अरे गाइस। अनि त्यही भएर आज हामी मेरो प्यारो भाइ उमेश भाइ र म जानेवाला छौँ। अनि म चाहिँ भर्खर उठेर अलिक फ्रेस फ्रेस भएँ। अनि मामुले चाहिँ उता काम गर्दै हुनुहुन्छ। अनि त्यही हो गाइस। अनि हिजो सन्दीप दादाको बर्थडे थियो गाइस है। हिजो मिति 2083 साल जेठ महिना 22 गतेको दिन हिजो सन्दीप दादाको बर्थडे थियो। एकचोटि सन्दीप दादाले हिजो के के गर्नुभयो भनेर हिजोकै भिडियोतिर एकचोटि सर गइदिउँ न त है गाइज। ल तपाईँहरूले हेरिसक्नुभयो होला त्यो भिडियोहरू। मलाई पनि के लाग्छ भन्दा गाइज होइन, सन्दीप दादाले यो कामहरू गरेको देख्दा मलाई एकदमै एकदमै खुसी लाग्छ के। किनकि अब साथीभाइहरूसँग सँगै बसेर पार्टी गरेर सँगै खाएर हिँडेर रमाइलो गरेर ठुलो कुरो होइन कि गाइज। मलाई चाहिँ के लाग्छ भने होइन, आफ्नो जन्मदिन हजुरहरूले पनि यो मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने मेरो सन्दीप दादाबाट पनि धेरै कुराहरू सिक्नु होला भनेर, तर नेगेटिभ कमेन्टहरू चाहिँ नगरिदिनु होला। किनकि सन्दीप दादाले गरेको काम चाहिँ म एकदमै रेस्पेक्ट गर्न चाहन्छु। एकदमै राम्रो छ, एकदम राम्रो कदम चाल्नुहुन्छ। अनि हिजो वृद्ध आश्रममा गएर सकेको सबैजनालाई गर्नुभएछ, मलाई चाहिँ एकदमै खुसी लाग्यो। तपाईँहरूले पनि यदि यो आफ्नो स्पेसल दिनहरू छ भने केही गर्नु, आफ्नो लागि भन्दा पनि अरूको लागि सकेको गर्नु भन्न चाहन्छु मैले चाहिँ होइन। त्यही गाइज, डाँडापाखाहरू एकदमै रमाइलो छ, देख्न सक्नुहुन्छ प्रत्यक्ष हजुरहरूले। अनि नभएर मेरो प्यारीलाई पनि देख्न सक्नुहुन्छ। जस प्यारी पनि कस्तो राम्री भइछिन्, जति हेऱ्यो भने उति हेर्न मन लाग्ने गाइज होइन त। हुन त अब गिफ्ट आएको भएर होला गाइज होइन। मलाई चाहिँ के लाग्छ भने सानो होस् ठुलो होस् होइन, तर मलाई गिफ्ट आएको कुराहरू चाहिँ मलाई एकदमै जतन गर्न मन लाग्छ, एकदमै केयर गर्न मन लाग्छ गाइज। तपाईँहरूलाई मैले अघिल्लो भिडियोहरूमा पनि भनिरहेको छु नि त बारम्बार। अनि मलाई यो मोबाइल अनि मेरो प्यारीलाई गिफ्ट गरिदिने मेरो मामु, मेरो ड्याडी नभएर मेरो राइट ह्यान्ड सन्दीप दादा हुनुहुन्छ। अनि thank you so much भन्न चाहन्छु उहाँहरूलाई। रामडाँडाको भ्लगहरू पनि तपाईँहरूले देखिसक्नु भएको छ होला। रामडाँडाको भ्लगहरू चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। अनि जे होस् भ्लग चाहिँ ढिलै भयो होइन, किनकि अब मेरो कामको व्यस्तताले गर्दा एडिटिङहरू यताउति गर्न पनि पाएको थिएन। अनि त्यही भएर भ्लग चाहिँ हिजो पोस्ट गरेको थिएँ, तपाईँहरूले देखिसक्नु भएको छ होला भ्लगहरू पनि। अनि मलाई प्रायः जसो मान्छेहरूले कि गाइज बाटोमा हिँड्दा यताउति हिँड्दा मलाई एकदमै एकदमै खुसी लाग्छ कि गाइज होइन, भ्लगर भाइ भनेर होइन। अनि प्रायः जसो मान्छेहरूले भन्नुहुन्छ, अनि मलाई चाहिँ एकदमै खुसी खुसी लाग्छ गाइज है। मैले हजुरहरूलाई भनिरहेको छु नि त, म हिजोसम्म प्रदीप बस्याल थिएँ भने आज म प्रदीप बस्याल भ्लग भएको छु हजुरहरूकै माया र साथ सपोर्टले गर्दा। अनि मेरो मामुले लोकल अर्ग्यानिक भ्यान्टा टिप्दै हुनुहुन्छ, तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अहिले म हजुरहरूलाई मामु माथि आएपछि पनि म देखाउने वाला छु। अनि हेर्नु न अहिले यो अब त बर्खा लागिसक्यो नि त, अनि त्यही भएर होला गाइज। अनि कस्तो हरियाली हरियाली कस्तो राम्रो देखिएछ गाइज गाउँ पनि है। अनि म हजुरहरूलाई तल घर गएर पनि म धेरै अपडेटहरू दिन मन छ आज हजुरहरूलाई है। अनि त्यही गाइज अब एकछिनमा म निक्लिन्छु होइन। म देख्न सक्नुहुन्छ मामुले तपाईँको घरतिर त के भन्छ तपाईँहरूको ठाउँतिर त मलाई त्यति एक्ज्याक्टली थाहा भएन। हाम्रो घरतिर चाहिँ भ्यान्टा भन्छ कि गाइज। हेर्नु न कति धेरै हो खोनी, यत्रो धेरै कि गाइज, हेर्न सक्नुहुन्छ प्रत्यक्ष। मम्मी मामुले लिएर आउँदै हुनुहुन्छ। अनि यता हाम्रो यो बारीहरूतिर पनि डेन्जर छ कि यो भ्यान्टाको रुखहरू तलतिर, अनि त्यही भएर नि होला। अनि भन्छ नि गाइज होइन, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भन्छ नि। अनि तपाईँहरूले यो आरुको रुख बोट देखेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। फलेको हाँगो हेर्नु न कस्तरी झुक्छ कि गाइज। ए हेर्नु त यो आरु पाकेर कस्तो लभली छ राइट गाइज। तर मैले बिहान बिहानै खाँदैन, मैले बिहान बिहानै केही पनि खाएको छैन अनि त्यही भएर अलिकति स्वास्थ्यलाई असर गर्छ भनेर मैले चाहिँ खाइनँ। अनि ल guys, look at the view, हजुरले भ्यूहरू पनि देख्न सक्नुहुन्छ। अब चाहिँ मेरो उमेश भाइले राइड हान्नेवाला छन् मेरो बाइक चाहिँ। अनि कस्तो भन्दा मलाई चाहिँ के लाग्छ भन्दा एउटा कुरो गाइज होइन, अब हुन्छ नि त, म पनि सानैदेखि के म बाइकहरूमा एकदम क्रेज गाइज होइन। अनि त्यही भएर मलाई त्यस्तो लाग्छ कि अब मै पनि के कतिपय मेरो साधनहरू नहुँदा के अनि म पनि पछाडि बसेर हिँड्दा पनि चलाउन दिए हुन्थ्यो नि, चलाउन दिए हुन्थ्यो नि, त्यस्तो फिल हुन्थ्यो गाइज होइन। अनि मैले पनि भाइहरूलाई पनि मलाई त्यस्तै लाग्छ कि गाइज, आफूलाई हुन र मलाई अरूलाई हुन एउटै लाग्छ। अनि त्यही भएर अहिले चाहिँ मेरो प्यारीलाई मेरो उमेश भाइले चलाउनेवाला छन्। के कस्तो भइरहेछ बाबु?
हल्का हल्का डर लागिरह।
त्यही हो गाइज। तर मेरो प्यारीलाई चाहिँ प्रायः जसो मान्छेहरू चलाउन डरै मान्नुहुन्छ, किनकि अब राहुलले पनि अहिलेसम्म चला लिएर त हिँड्छन् गाइज होइन, तर अरू बाइकहरू जति पनि लिएर हिँड्छन्, तर मेरो बाइक चाहिँ हिँड्न, मेरो प्यारीलाई चाहिँ हिँड्न अलिक दुःख मान्छन्, अहिलेसम्म चलाएको छैनन्। अब उमेश भाइको राइडै हेरौँ है त गाइज। ल ल गाइज, दाजुभाइ सर चापाकोट। मैले हजुरलाई म त भ्लगरमा चाहिँ भेट्दिनँ किनकि अब भिडियो लामो हुनसक्छ, त्यही भएर मैले हजुरलाई भ्लगमा चाहिँ अहिले भेटेको छैन। अनि बाउनथान लिएर गएको गाइज होइन, अनि साधन बाउनथानमा बिग्रिएको थियो नि त, अनि बाउनथानबाट फर्किए बिस्तारै काट है। अनि बाउनथानबाट फर्किँदा अनि दुईवटा बाइक भयो नि त। अनि मेरो
बाइक फेरि।
हजुर म प्रदीप हो कि सुन्छ रानी। ल गाइज होइन, अस्ति हामी चाहिँ चलाएको देखेको थिएन उमेश भाइले चाहिँ, अनि त्यति बेला चलाएको देखेँ, अनि सक्छौ बाबु भनेको, खै दाइ डर पनि लागेको छ, के गरौँ के गरौँ भएको थियो, भएको छ भनेको थिएँ। अनि चलाउ चलाउ केही हुन्न भनेको थिएँ मैले होइन। अनि उमेश भाइले चाहिँ चलायो, जे होस् बाउनथानबाट राम्रै लिएर आएको थिएँ। अनि त्यही भएर मैले अस्ति बिस्तारै हाल्दै हाल्दै ढुक्कै ढुक्क ढुक्क। मलाई चाहिँ अलिक डरै लाग्छ कि गाइज। अनि भर्खर सिकाउँथेँ नि त उमेश भाइ, त्यही भएर अलिकति मलाई डरै लाग्छ। देख्रे त नाकामा सानो कति डर लाग्यो हो गाइज। तर किनकि अब चलाउनेलाई भन्दा पछाडि बस्ने मान्छेहरूलाई डर लाग्छ नि त।
कस्तो भने मजा आएन। अब समुदायको त्यो पछाडि ब्रेक अलिक उसो थियो नि त, यसको च्याप्पै लाउँदो रहेछ कि।
कम थियो नि त। ल गाइज कतिर नै आइयो।
बुढोबा के छन् के अरे बोलाउनु अहिले आउँछन् होला नि। गाडी।
ल गाइज अहिले म भन्नुपर्दा ठ्याक्कै म मेरो तल घर छु, हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अनि हाम्रो नानीहरूलाई पनि देख्न सक्नुहुन्छ तपाईँले। ल बोलिदिनु न त भ्लगमा, अङ्कलको भ्लगमा के बोल्नुहुन्छ? अङ्कलको भ्लग हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्न? अब हेर्नु ल, प्रदीप बस्याल भ्लग है। ओके भान्जी, हार भान्जी त आज त साइकल चलाउने हुनुभएछ कि? ल यहाँ आउनु। ल अहिले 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 ल यहाँ आउनु त। कति ठुलो साइकल हो त नि, आफू भन्दा नि। कसको हो त नि? नानीहरूको। मेरो मोटी भान्जी। अनि मेरो बाबा मम्मीले आफूले खाइ नखाइ जोडेको घर कति दुखरी बनाउनु भएको, म यो घरमा छु आज चाहिँ भन्नुपर्दा। अनि तपाईँहरूले यो घरमा पनि अब भिडियोहरू आएको थिएन। अनि आज चाहिँ म शनिबारको दिन हो नि त, अनि त्यही भएर म शनिबारको दिन म घरमै आज यसो हजुरहरूलाई तल घर गएर घर पनि के कस्तो भएको छ भनेर आएको थिएँ। अनि यो घरमा चाहिँ अलि त्यति राम्रोसँग फिनिसिङ भएको छैन अझै पनि। अब हामीले सोचिरहेको छौँ गाइज, अब यो घरमा ठ्याक्क पुरै तलदेखि माथि फुल पेन्ट गर्ने सोचिरहेको छौँ। अब त्यो कुराहरू पनि छिट्टै हुनेवाला छ। अब हाम्रो घर पनि एकदमै राम्रो र सुन्दर देखिनेवाला छ। अनि जे होस् मलाई खुसी लागेको छ होइन, बाबाआमाले यति दुःख गरिदिनु भएको छ हाम्रो लागि। हजुरहरूलाई thank you so much भन्न चाहन्छु। हजुरहरूले जति दुःख गर्नुभएको छ हामीले त्यो दुःखलाई बुझेर एकदमै मध्यनजर गरेर अगाडि बढिरहेको छौँ। त्यही हो, अबको केही समयमै अब हजुरहरूलाई यो घरहरूको परिवर्तन गराएको भिडियोहरू म अवश्य दिन्छु। ठिक छ, अहिले चाहिँ यो भाडामा मान्छेहरू पनि बस्नुभएको रहेछ। अनि कस्तो कस्तो लाग्ने कि गाइज होइन, अब एकदम खुसी पनि लाग्ने अनि दुःख पनि लाग्ने कि यो कुरा अब एकदम हुन्छ नि त। बाबाआमाले कति दुःखरी बनाउनु भएको कि यो घर होइन, मलाई मात्र र मेरो सन्दीप दादालाई मात्र थाहा छ। अनि ठिक छ गाइज, अब हाम्रो लागि धेरै कुराहरू सोचिदिनु भएको छ बाबा ड्याडी मम्मीले, आफ्नो लागि भन्दा नि हाम्रो लागि सोच्नु भएको छ। अब हामी चाहिँ यता चापकोटतिर सर घुम्छौँ अनि के कस्तो हुन्छ कहाँ अपडेट दिनुपर्छ म हजुरहरूलाई दिइहाल्छु। अनि हाम्रो विमल दाईसँग अनि भेट भइसकेको छ। अनि हाम्रो विमल दाईसँग चाहिँ कति लगभग उता मासतिर त आइरहनु हुन्थ्यो अरे होइन, हाम्रो चाहिँ लामो समयपछि लगभग भेट भयो। विमल दाई चाहिँ पहिला माथि दिदीको घरमा बसेर पढ्नुहुन्थ्यो, त्यति बेला चाहिँ अब सँगै स्कुल जाने सँगै आउने गरिन्थ्यो। एकदम रमाइलो पलहरू छ विमल दाईसँग पनि, यादगार पलहरू। अनि नभएर अनि आज चाहिँ कस्तो अचानक जम्का भेट भइदिरहेको गाइज, अब एकदम खुसी लाग्यो। अनि ल गाइज, मेरो भ्लग चाहिँ हेर्नुहुँदो रहेछ यहाँ भाउजू दाईहरूले, बाबु नानीहरूले, एकदम खुसी लाग्छ यो भिडियोहरू। यो
के भन्ने ठिकै छ।
जे सपना थियो, अब बिस्तारै बिस्तारै सपनाहरू पनि पुरा हुँदैछ।
तिमी पनि हो। हाम्रो पुर्खी आउनु रहेछ त।
अनि यता दाई अनि बाबु अनि यता उमेश भाइ, यता भाउजू हुनुहुन्छ,
त्यस्तै लुगा मैले भनेको होइन, केटीहरू त त्यस्तो गरेको त्यस्तै हो पछि
म छु। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। के गर्ने गाइज, भ्लग गर्न पनि गाह्रो छ नि है, धेरै गाह्रो छ भ्लगिङ गर्न। सोचेको जस्तो कुराहरू केही पनि छैन, एकदम स्ट्रगल गरेर गरायो, आफूले मेहनत गरेर गरायो, आफूले बेस्ट दिएर गरायो होइन। कहिले के हुँदैन, कहिले के हुँदैन। ल यहाँबाट जान सकियो भने वालिङ जान सकिन्छ नि, यो तलतिरको बाटो जान सकियो भने हाम्रो गाउँ जान सकिन्छ गाइज। देख्न सक्नुहुन्छ गाउँतिरको बाटो। कहाँ हो?
फाइनली आइयो, फाइनली आइयो। के आइयो रे बाबु? फाइनली आइयो। अब यहाँबाट म मेरो प्यारीलाई घर लान्छु। हाम्रै घरतिर जाऊँ है, हाम्रो घरतिर। यहाँबाट चाहिँ अलिक दुःख छ कि गाइज, बाटो एकदम रिस्क छ कि गाइज। यहाँ हिँड्दा चाहिँ एकदम ख्याल गरेर हिँड्नुपर्छ। को हो सानो मान्छे? सानो मान्छे, हामी त घुम्ने हिँड्ने खाने त्यही भइरह आमा। आउँ आउँ, ढुक्क हो कि भाउजू? बेलै यही हो कि? कसो हो कुरो? ठिक हो। के अरे आमा?
आमालाई
के के गराउनु भएको के
भन्नु न भन्नु। के बुढी ल्याएपछि के हुन्छ अरे आमा?
भित्र बाहिर निस्किनु दिन्नन् भन्छ।
अब आउने बुहारीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब बुहारीहरूलाई के भन्न चाहने, अब भित्र बाहिर निस्किन नदिने आउँछन् भन्छ। सासूले गरिदियो भने भन्ने, बुढोलाई भित्र बाहिर निस्किन नदिने।
ल गाइज, अब यो भ्लग हेर्दै हुनुहुन्छ भने यो हाम्रो राम भाइको घरमा छु म, देख्न सक्नुहुन्छ प्रत्यक्ष। अनि ल राम भाइको बुढीले यो भ्लगहरू हेर्दै हुनुहुन्छ भने गर्लफ्रेन्डले अथवा एकदम बुझ्ने र एकदम काम गर्ने अनि घर सम्हाल्ने आइदिनु पर्यो गाइज, होइन त आमा? कि कसो
राजा हो।
अनि माइलो भाउजू, अब माइलो छोराको लागि के भन्नुहुन्छ? ल बोल्नु न बोल्नु, माइलो छोरालाई के भन्न चाहनुहुन्छ? भन्नु न भाउजू, भुतुक्कै लाजले गाइज देख्न सक्नुहुन्छ, किन लजाएको? म त फेरि अलवेज हो नि त, होइन त गाइज, हजुरहरूको लागि। ल हामी चाहिँ फाइनली घर आइसक्यो, यहाँ आमाको घरमा छौँ हामी। यता चाहिँ हाम्रो नानीलाई नि प्रत्यक्ष देख्न सक्नुहुन्छ। आउनु न त एकचोटि, आउनु मादिनु न त। आ कति मिठो। ल हेर्नु त, मादिनु फेरि। आ भाउजू, तपाईँको पनि दुई शब्द जाओस्। ल भन्नु न, के भन्न चाहनुहुन्छ अब आउने बुहारी?
राख्छन् हामीलाई भन्ने।
ल हो सही हो।
पुज्ने, तेल लिने, कटौरामा तेल लिएर ती बुहारीलाई पुज्ने।
साँच्चीकै भाउजू।
छोराले केही बोले मेरो दुलै लान्छु होला, लैजा लैजा। हेर्नु बाबु उता जानु, यहाँ नखिच्नु।
लास्ट हाँसो लाग्छ गाइज, आमाहरूलाई देख्दा पनि होइन, हुन पनि होला गाइज होइन। अब आमाहरूले अब भोगिरहनु भएको छ नि त, अनि त्यही भएर अब आजभोलिको अब कस्तो भन्दा 100मा 99%, 90% आउनु होला बुझ्ने, नत्र ए न बुझ्ने नत्र चाहिँ अलि गाह्रै छ गाइज। अहिलेको जेनेरेसनमा अलि बुझ्ने मान्छे अनि घर सम्हालिदिने मान्छे चाहिँ अलि पाउन गाह्रै छ। मैले चाहिँ यो कुराहरू बुझिरहेको छु, देखिरहेको छु। मैले बिहे नगरे मैले बिहे नगरे पनि यो हुन्छ नि त, आफूले देखिरहेछ नि त अरूको।
हामीलाई किन खिचेको? हामीले भात खाइदिनु पर्यो, सुकाइदिनु पर्यो, त्यस्तै आओस् भन्नु।
भन्न चाहदिनँ। अनि यता हाम्रो भाउजूलाई पनि देख्न सक्नुहुन्छ तपाईँले। भाउजू हेलो गरिदिनु।
हेलो।
ठिक छ ल। अनि हजुरहरूलाई म केही बोल्नुहुन्छ र भ्लगमा? केही बोल्नुहुन्न? भिडियोहरू हेरिरहनुहुन्छ? ल ठिक छ ल। अनि त्यही हो गाइज, ल हजुरहरूलाई म धेरै लामो भिडियो बनाउन चाहदिनँ, म हजुरहरूलाई धेरै बोल्न पनि चाहदिनँ। आजको भ्लग चाहिँ के कस्तो भयो, सल्लाह सुझाव अथवा कमेन्ट चाहिँ गर्न नभुलिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यति भन्दै मैले यो युट्युबलाई यहीँ गर्दै म नेक्स्ट भ्लग छिट्टै आउँछु है त गाइज। ल